नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा फ्रान्सबाट बेलायत जान खोज्ने दुई आप्रवासीको मृत्यु, दर्जनौको उद्धार, अवैध आप्रवासनलाई रोक्न प्रधानमन्त्री स्टारमरको प्रस्ताव, कोलम्बियासँग अमेरिकी टकराव सुरु, हमास विरुद्धको युद्ध नछाड्ने नेतन्याहुको बयान, नेपाल नजान अमेरिकनलाई एडभाइजरी जारी सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। बेलायतमा अवैध आप्रवासनलाई रोक्न प्रधानमन्त्री स्टारमरको प्रस्ताव, कामदारका लागि अनिवार्य डिजिटल परिचय पत्र लागू गर्ने, कोलम्बियाका राष्ट्रपतिमाथि अमेरिकामा हिंसा भड्काएको आरोप, भिजा रद्द। गाजामा शान्तिका लागि अमेरिकाले प्रस्तुत गर्यो 21 बुँदे प्रस्ताव। संयुक्त राष्ट्रसंघमा सम्बोधन गर्दै इजरायली प्रधानमन्त्रीद्वारा हमास विरुद्ध युद्ध जारी राख्ने घोषणा, EU वा नेटो देशमाथि आक्रमण गर्ने कुनै मनसाय नभएको रुसको बयान। डेनमार्कमा सैन्य पूर्वाधार नजिक फेरि रहस्यमय ड्रोन देखा परेपछि सुरक्षा सतर्कता कडा। तान्जानियामा अन्नबाली जोगाउन लाखौं पंक्षी मारिए, दालचिनीमा विषाक्त सिसा, अमेरिकी एफडीएले दियो 11 मसला ब्रान्ड प्रयोग नगर्न चेतावनी। र अमेरिकनलाई नेपाल यात्रा नगर्न वासिङटनको आग्रह, जेएनजी आन्दोलनले लगानी वातावरणमा अनिश्चितता बढाएको अन्तर्राष्ट्रिय एजेन्सीहरूको चेतावनी। वर्ल्ड न्युजको सुरुमा अमेरिकी सरकारले आफ्ना नागरिकलाई नेपाल यात्रा नगर्न आग्रह गरेको खबर। अमेरिकी सरकारको संघीय निकाय युएस डिपार्टमेन्ट अफ स्टेट अन्तर्गतको ब्युरो अफ कन्सुलर अफेयर्सले ट्राभल एडभाइजरी जारी गर्दै अमेरिकनलाई अनावश्यक वा सम्भव भएसम्म नेपाल यात्रा नगर्न आग्रह गरेको हो। ब्युरोले आन्दोलनको समयदेखि हालसम्म लेभल 1, 2 र 3 जारी गरिसकेको छ। लेभल 1 र 2 मा नेपालमा जेएनजी आन्दोलन र आन्दोलन पछिका घटनाक्रम, नेपाल रहेका आफ्ना नागरिकलाई सुरक्षित रहन अपिलसँगै अमेरिकी सरकारसँग सम्बन्धित नेपालमा रहेका निकायसँग सम्पर्कमा रहन सूचना जारी गरेको थियो। लेभल 3 मा भने ब्युरोले सम्भव भएसम्म नेपाल यात्रा नगर्न सुझाव दिएको छ। नेपालमा गृह अशान्ति फैलिएको र जेएनजी आन्दोलनको क्रममा सेप्टेम्बर 8-9 मा हिंसात्मक गतिविधि समेत भएकाले भ्रमणका लागि नेपाल यात्रा तत्काल नगर्न र यात्रामा रहेकालाई अमेरिकी सरकारी निकायको सम्पर्कमा आएर सुरक्षित रहन ट्राभल एडभाइजरीमा ब्युरो अफ कन्सुलर अफेयर्सले उल्लेख गरेको छ। प्रदर्शन, झडप र अशान्त क्षेत्रमा नजानुहोला, ब्युरो अफ कन्सुलरले आफ्ना नागरिकका लागि भनेको छ। यदि तपाई भ्रमणको क्रममा नेपाल मुख्य पर्यटकीय क्षेत्र काठमाडौँ र पोखरामा हुनुहुन्छ भने सुरक्षित स्थानमा बस्नुहोला। अमेरिकाले Afghanistan, Belarus, Burkina Faso, Myanmar, Central African Republic, Gaza, Haiti, Iran, Iraq, Lebanon, Libya, Mali, North Korea, Russia, Somalia, South Sudan, Sudan, Syria, Ukraine, Venezuela, यमनका लागि लेभल 4 को ट्राभल एडभाइजरी जारी गरिसकेको छ। यता अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी तथा विज्ञहरूले नेपालका लागि लगानी वातावरणमा पनि नकारात्मक असर पर्ने चेतावनी दिएका छन्। हालै नेपालमा चर्किएको जेएनजी आन्दोलनले राजनीतिक अस्थिरता गहिरिँदै गएको सन्दर्भमा उनीहरूले यस्तो चेतावनी दिएका हुन्। फिच रेटिङ्सले सार्वजनिक गरेको पछिल्लो मूल्याङ्कनमा राजनीतिक द्वन्द्व र अस्थिरताले नेपालमा दीर्घकालीन प्रत्यक्ष वैदेशिक लगानी एफडीआई आकर्षित गर्ने क्षमतामा चुनौती बढाउने बताइएको छ। फिचका अनुसार लगातार हुने सत्ता परिवर्तन र जनस्तरको असन्तोषका कारण नीति निरन्तरतामा प्रश्न उठ्छ, जसले लगानीकर्ताको आत्मविश्वास कमजोर पार्छ। त्यस्तै मुडिजले नेपालमा राजनीतिक अस्थिरता र आन्दोलनका कारण संरचनागत सुधारको प्रक्रियामा ढिलाइ हुने बताउँदै यसले निजी क्षेत्रीय लगानी र अन्तर्राष्ट्रिय साझेदारहरूको प्रतिबद्धता कमजोर पार्न सक्ने उल्लेख गरेको छ। एसियन डेभलपमेन्ट ब्याङ्कका केही विश्लेषकहरूले हालैको रिपोर्टमा राजनीतिक संक्रमण लामो समयसम्म स्थिर हुन नसके आर्थिक वृद्धि दरमा गिरावट आउन सक्ने प्रक्षेपण गरेका छन्। उनीहरूको भनाइमा राजनीतिक अनिश्चितताले आधारभूत पूर्वाधार तथा ऊर्जा क्षेत्रमा अपेक्षित विदेशी लगानी सुस्त बनाउँछ, जसको असर उत्पादन र रोजगारी दुवै क्षेत्रमा पर्छ। उता अमेरिकी विदेश मन्त्रालयले शुक्रबार कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोको भिजा रद्द गर्ने घोषणा गरेको छ। न्युयोर्कमा अमेरिकी सैनिकलाई उक्साएको उनीमाथि आरोप छ। पेट्रो संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन अमेरिका गएका थिए। अमेरिकाको विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा भनेको छ, आज बिहान कोलम्बियाका राष्ट्रपति न्युयोर्क सहरको एक सडकमा उभिएर अमेरिकी सैनिकहरूलाई सरकारको आदेशको उल्लङ्घन गर्न र हिंसा भड्काउन आग्रह गरिरहेका थिए। पेट्रोको लापरवाह र उत्तेजक कार्यका कारण उनको भिजा रद्द गरिनेछ। पेट्रोले शुक्रबार सामाजिक सञ्जालमा एक भिडियो सेयर गरेका थिए। त्यसमा उनले मेगाफोन प्रयोग गरी ठूलो भिडलाई स्पेनिस भाषामा सम्बोधन गरेका थिए। भिडियोमा उनको अनुवादकले विश्वका देशलाई अमेरिका भन्दा ठूलो सेनाका निम्ति सैनिकहरू योगदान गर्न आह्वान गरिरहेको सुनिएको जनाइएको छ। पेट्रोले भनेका थिए, त्यसैले यहाँ न्युयोर्कबाट म संयुक्त राज्य अमेरिकाको सेनाका सबै सैनिकहरूलाई अनुरोध गर्दछु, उनीहरूले आफ्ना राइफलहरू मानवतामाथि नखोलुन्, ट्रम्पको आदेशको उल्लङ्घन गर्नुहोस्, मानवताको आदेशको पालना गर्नुहोस्।
पेट्रो शुक्रबार राति नै न्युयोर्कबाट बोगोटा फर्किसकेका कोलम्बियाली संचार माध्यमले जनाएका छन्। राष्ट्रसंघ महासभामा उनले ट्रम्प प्रशासनको कडा आलोचना गरेका थिए। मंगलबारको सम्बोधनमा उनले क्यारेबियनमा लागुऔषध तस्करी गर्ने डुङ्गामाथि हालै गरिएका अमेरिकी आक्रमणको आपराधिक अनुसन्धान गर्न माग गरेका थिए। पेट्रोका अनुसार ती आक्रमणमा निहत्था गरिब युवा मारिएका थिए, तर वासिङटनले ती कारवाही भेनेजुएलाको तटमा अमेरिकाको लागु औषध विरोधी अभियानको हिस्सा भएको जिकिर गरेको छ। भेनेजुएलाका राष्ट्रपतिले भने अमेरिकामाथि कार्टेल चलाएको आरोप लगाउँदै आएका छन्। यसबीच गाजामा जारी युद्धको अन्त्य गर्न र भविष्यमा प्यालेस्टाइनी राज्य निर्माणको बाटो खोल्न अमेरिकाले 21 बुँदे शान्ति प्रस्ताव पेश गरेको छ। यस योजना अन्तर्गत इजरायलले गाजाबाट आफ्नो सेना हटाउनु पर्नेछ र हमासलाई पूर्ण रूपमा निशस्त्र हुनुपर्नेछ। साथै सबै बन्दको रिहाई, गाजाको पुनर्निर्माण र त्यहाँका बासिन्दालाई विस्थापित नगर्ने जस्ता महत्वपूर्ण विषय पनि समावेश छन्। यो दस्तावेज अमेरिकाले यसै हप्ता न्युयोर्कमा आयोजित संयुक्त राष्ट्र महासभाको सत्रका क्रममा केही अरब र मुस्लिम देशहरूसँग आदान प्रदान गरेको हो। गाजाका मानिसहरूलाई त्यहीँ बस्न प्रोत्साहन गरिएकाले यस योजनालाई विशेष मानिएको छ। यो अमेरिकी नीतिमा एक ठूलो परिवर्तन भएको बताइएको छ, किनभने गत फेब्रुअरीमा राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले गाजालाई आफ्नो नियन्त्रणमा लिएर त्यहाँका करिब 20 लाख मानिसहरूलाई स्थायी रूपमा अन्यत्रै बसाउने बताएका थिए। यसबाहेक यस योजनामा भविष्यको प्यालेस्टाइनी राज्यको पनि उल्लेख छ, जबकि ट्रम्प प्रशासनले अहिलेसम्म दुई राष्ट्र समाधानलाई समर्थन गरेको थिएन। यस प्रस्तावमा इजरायलका लागि पनि धेरै फाइदा छन्, जस अन्तर्गत हमासको पूर्ण निशस्त्रीकरण, गाजालाई आतंक मुक्त क्षेत्रमा बदल्नु र त्यहाँका मानिसहरूलाई चरमपन्थी विचारधाराबाट टाढा राख्ने प्रक्रिया सुरु गर्नु आदि छन्। उता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस प्रस्तावको कडा विरोध गरेका छन्। उनले शुक्रबार संयुक्त राष्ट्र महासभामा भने, अक्टोबर 7 को हमलापछि जेरुसलमबाट 1 माइल टाढा प्यालेस्टाइनी राज्य बनाउनु भनेको 9/11 पछि न्युयोर्कबाट 1 माइल टाढा अल कायदाको राज्य बनाउनु जस्तै हो। यो पुरै पागलपन हो र हामी यसलाई कहिले स्वीकार गर्ने छैनौं। इजरायलको विरोधका बावजुद राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई लिएर आशा व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भने, विगत 4 दिनदेखि गहन वार्ताहरू चलिरहेका छन् र कुनै ठोस सम्झौता नभएसम्म जारी रहनेछन्। सबै क्षेत्रीय देशहरू यस प्रक्रियामा संलग्न छन्। हमासलाई पनि वार्ताको बारेमा पूर्ण जानकारी छ र इजरायललाई पनि हरेक स्तरमा सूचित गरिएको छ। नेतन्याहुले गाजामा हमास विरुद्धको युद्ध अन्त्य गर्ने कुनै योजना नभएको स्पष्ट गर्दै आफ्नो देशले काम समाप्त गर्नुपर्छ भनेर अवज्ञापूर्ण भाषण गरेका छन्। बढ्दो अन्तर्राष्ट्रिय अलगाव र आलोचनाका बीच उनले भने, पश्चिमी नेताहरू दबावमा झुकेका हुन सक्छन्, तर इजरायल कहिले झुक्दैन। उनको सम्बोधन सुरु हुनु अघि नै धेरै मुलुकका प्रतिनिधिहरू महासभा हलबाट सामूहिक रूपमा बाहिरिएका थिए। उता युरोपेली संघ वा नेटो सदस्य राष्ट्रहरूमाथि आक्रमण गर्ने कुनै मनसाय नभएको रुसी विदेश मन्त्री सर्गेई लाभरोभले भनेका छन्। तर रुसमाथि आक्रमण गरियो भने यसले निर्णायक प्रतिक्रिया पाउने पनि उनले बताए। पश्चिमी देशहरूबाट रुस विरुद्धको धम्की बढ्दै गएको पनि शनिबार संयुक्त राष्ट्र महासभामा एक भाषणमा लाभरोभले भने। यस क्रममा उनले इजरायललाई पनि निशाना बनाए। रुसले 2023 को अक्टोबर 7 मा हमासको आक्रमणको निन्दा गरे, तर गाजामा प्यालेस्टाइनीहरूको हत्या वा वेस्ट ब्याङ्कलाई कब्जा गर्ने योजनालाई औचित्य सही ठहर्याउन नसकिने पनि उनले बताए। अब डेनमार्कको खबर। डेनमार्कको रक्षा मन्त्रालयले शुक्रबारदेखि शनिबार रातिसम्म देशका विभिन्न रक्षा सुविधाहरू वरपर नयाँ ड्रोन देखिएको पुष्टि गरेको छ। यसअघि पनि नर्डिक क्षेत्रका हवाई अड्डाहरूमा ड्रोन देखिएर अस्थायी रूपमा सञ्चालन बन्द गर्नु परेको थियो। मन्त्रालयले ठ्याक्कै कुन स्थानमा ड्रोन देखिएको भन्ने विवरण सार्वजनिक नगरे पनि डेनमार्कको सार्वजनिक प्रसारणकर्ता डीआरले सैन्य कुरुप एयरबेस वरिपरि र त्यसको बाढभित्र समेत करिब राति 8 बजे ड्रोन देखिएको प्रहरी स्रोतलाई उद्धृत गर्दै जनाएको छ। केही समयका लागि हवाई क्षेत्र नागरिक उड्डयनका लागि बन्द गरिए पनि हाल कुरूपमा नागरिक उडान नहुँदा त्यसको प्रत्यक्ष प्रभाव खासै परेन। बुधबारदेखि बिहिबार रातिसम्म कोपेनहेगन सहित 4वटा हवाई अड्डामा देखिएको यस्तै गतिविधिले उत्तरी युरोपमा सुरक्षा चिन्ता थप बढाएको छ। राजधानीमा सोमबार राति देखिएको ड्रोनले घण्टौंसम्म उडान अवरुद्ध गरेको थियो। यी ड्रोन गतिविधिहरूको मुख्य उद्देश्य डर र विभाजन सिर्जना गर्नु हो। न्यायमन्त्री पिटर हमेलगार्डले चेतावनी दिँदै भने, डेनमार्कले यस्ता खतरा असरविहीन पार्ने थप उपाय खोज्नेछ। उनले आवश्यक परे पूर्वाधार सञ्चालकहरूलाई सिधै ड्रोन खसाल्न अनुमति दिने कानून ल्याउने तयारी समेत रहेको बताए। युरोपेली संघ ईयूको आगामी शिखर सम्मेलनलाई दृष्टिगत गर्दै रक्षा मन्त्रालयले स्वीडेनबाट डेनमार्कलाई सैन्य एन्टी ड्रोन क्षमता उपलब्ध गराउने प्रस्ताव स्वीकार गरेको जनाएको छ।
यता छिमेकी जर्मनीको उत्तरी राज्य स्लेसविग होल्स्टाइनमा पनि बिहिबारदेखि शुक्रबार रातिसम्म धेरै ड्रोन देखिएको रिपोर्ट गरिएको छ। राज्यकै गृहमन्त्री सबिन सुटरलिन वाकले हाल ड्रोन प्रतिरक्षा उपायहरू अन्य राज्यहरूसँग मिलेर उल्लेखनीय रूपमा बढाइएको छ भन्दै थप विवरण भने नदिने बताए। जर्मन चान्सलर फ्रेडरिक मर्जले भने, हामी युद्धमा छैनौं तर अब शान्तिमा पनि छैनौं भन्दै युरोपका पूर्वाधार र डेटा नेटवर्कमाथि भइरहेको लगातार आक्रमणले ठूलो चुनौती उत्पन्न गरेको बताए। उनले कुनै निश्चित देशलाई प्रत्यक्ष रूपमा दोष नदिए पनि ड्रोन उडान, जासुसी, सार्वजनिक व्यक्तित्वमाथि खतरा, साइबर आक्रमण र तोडफोड जस्ता गतिविधि दैनिक आधारमा भइरहेको चेतावनी दिए। उनले उदाहरण स्वरूप सन् 2019मा बर्लिनको टियर गार्डन हत्या प्रकरणलाई स्मरण गरे। उक्त प्रकरणमा रुससँग लडेका जर्जियाली नागरिक जलिम खान खाङ्गोसभिलीको हत्या भएको थियो। उक्त हत्यामा संलग्न भनी दोषी ठहरिएका भादिम क्रासिकोभलाई सन् 2024मा रुस अमेरिकी कैदी आदान प्रदान अन्तर्गत मस्को पठाइएको थियो। यी पछिल्ला घटनाहरूले उत्तरी युरोपमा सुरक्षा संयन्त्रलाई सतर्क गराउनुका साथै सम्भावित बाह्य आक्रमण वा हाइब्रिड युद्धको आशंकामा क्षेत्रीय सहयोग अझै अपरिहार्य हुने संकेत दिएका छन्। तान्जानियाले अन्नबाली जोगाउन लाखौं पंक्षी मारेको छ। ड्रोन र विमानको प्रयोग गरी लाखौं क्वेलिया रातो चुच्चे भएको भँगेरा जस्तै देखिने चरा मारेको देशको बोट बिरुवा र कीटनाशक औषधि अनुगमन गर्ने संस्था तान्जानिया बोट बिरुवा स्वास्थ्य तथा कीटनाशक प्राधिकरण TPHPA ले जनाएको हो। हालसम्म व्यावसायिक बालीहरू खतरामा पार्न सक्ने 50 लाख क्वेलिया चरा मारिएको सो निकायले जनाएको छ। खतरनाक पंक्षीले बाली नाली तहस नहस पार्न थालेपछि सरकारले 2 वर्षदेखि क्वेलिया मार्न अभियान चलाएको थियो। दक्षिण भारतीय राज्य तमिलनाडुमा अभिनेता तथा राजनीतिज्ञ थलापति विजयले शनिबार आयोजना गरेको सभामा भागदौड हुँदा कम्तीमा 39 जनाको मृत्यु भएको र करिब 100 जना घाइते भएको भारतीय अखबार द हिन्दूले उल्लेख गरेको छ, जसमा बालबालिका र महिलाहरूको संख्या धेरै रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विजयको राजनीतिक पार्टी तमिलग वेत्री कजगमको राज्यव्यापी यात्राको क्रममा आयोजित उक्त सभामा ठूलो भिड जम्मा भएको थियो। हजारौंको संख्यामा भिड जम्मा भएको स्थानमा भागदौड मचिँदा उक्त दुर्घटना भएको हो। विजय आगामी वर्षको सुरुवातमा हुने राज्य निर्वाचनको पूर्व तयारी स्वरूप प्रचारमा छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त दुर्भाग्यपूर्ण घटना अत्यन्तै दुखद रहेको जनाएका छन्। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स पहिलेको ट्विटरमा लेखेका छन्, करूर तमिलनाडुमा भएको राजनैतिक जुलुसका क्रममा घटेको यो दुखद घटना अत्यन्त पीडादायक छ। यस घटनामा आफ्नो प्रियजन गुमाएका परिवारप्रति म संवेदना व्यक्त गर्दछु। यस कठिन समयमा उनीहरूलाई मानसिक शक्ति मिलोस् भन्ने कामना गर्दछु। घाइतेहरू चाँडै निको होउन् भनेर प्रार्थना गर्दछु। फ्रान्सबाट सानो डुङ्गा मार्फत बेलायत जान प्रयास गर्ने क्रममा दुई आप्रवासीको ज्यान गएको छ। अधिकारीहरूका अनुसार करिब 100 जना सवार रहेको डुङ्गा दुर्घटनामा परेपछि दर्जनौं अन्य व्यक्तिहरूलाई सकुशल उद्धार गरिएको छ। दुर्घटना न्यूफसाले थार्डेलोट नजिकको समुद्री क्षेत्रमा शुक्रबार रातिको समयमा भएको हो। मोन्ट्रेयु स्यु मेयर क्षेत्रकी अधिकारीले जानकारी दिँदै भनिन्, अहिले करिब 60 जनालाई सुरक्षापूर्वक उद्धार गरी हेरचाहमा राखिएको छ। यो घटनासँगै सन् 2025 को सुरुवातदेखि अहिलेसम्म इङ्ग्लिस च्यानल पार गर्ने क्रममा मृत्यु हुने आप्रवासीहरूको संख्या कम्तीमा 25 पुगेको एएफपीले आधिकारिक तथ्याङ्कका आधारमा जनाएको छ। यस वर्ष मात्रै झण्डै 31,000 आप्रवासी साना डुङ्गाबाट बेलायत पुगिसकेका छन्, जुन हालसम्मकै रेकर्ड हो। हालै फ्रान्स र बेलायत बीच भएको आप्रवासी व्यवस्थापन सम्बन्धी सहमति अनुसार शरणको लागि अयोग्य ठहरिने व्यक्तिहरू सुरक्षित मुलुक हुँदै बेलायत पुगेका छन्। उनीहरूलाई बेलायतले फ्रान्स फर्काउन सक्नेछ। यसको सट्टामा फ्रान्समा रहेका र शरणको लागि योग्य ठानिएका व्यक्तिहरूलाई बेलायतले स्वीकार गर्ने सहमति भएको छ। यसैबीच अवैध आप्रवासीहरूमाथि अमेरिकाको कठोर नियमहरूलाई पछ्याउँदै बेलायतले पनि अवैध आप्रवासनलाई रोक्न नयाँ योजना ल्याइरहेको छ। नयाँ डिजिटल आईडी योजनाले बेलायतमा अवैध रूपमा काम गर्न र देशको सिमानालाई अझ सुरक्षित बनाउन गाह्रो बनाउने त्यहाँका प्रधानमन्त्री कियर स्टारमरले बताएका छन्। लेबर पार्टी लगायतका वामपन्थी दलहरूले अवैध आप्रवासनसँग सम्बन्धित चिन्ताहरूलाई सम्बोधन गर्नबाट बचिरहेको र आफ्नो पार्टीले यस मुद्दाको हरेक पक्षलाई सम्बोधन गर्नुपर्ने पनि स्टारमरले बताए। नयाँ प्रस्ताव अन्तर्गत बेलायतमा नयाँ काम सुरु गर्ने जो कोहीले पनि यो डिजिटल आईडी देखाउनु पर्नेछ। कन्जर्भेटिभ नेता केमी बडेनोचले यसलाई हताश कदम भनेका छन्। यो योजनाले मानिसहरूलाई आफ्नो डेटा लुकाउन बाध्य पार्ने लिबरल डेमोक्रेटहरूको डर छ। सरकारको डिजिटल आईडी योजनाले बेलायतमा बस्न र काम गर्ने अधिकार भएकाहरूको निगरानी सम्भव बनाउने बताइएको छ। यस अन्तर्गत नयाँ काम सुरु गर्ने वा घर भाडामा लिने जो कोहीले पनि आफ्नो फोनमा यो आईडी देखाउनु पर्नेछ। तर यो प्रस्ताव कार्यान्वयन गर्न स्मार्टफोन वा राहदानी नभएका मानिसहरूलाई उनीहरूको अधिकारबाट वञ्चित नगरियोस् भनेर सुनिश्चित गर्न कानून र व्यापक परामर्श आवश्यक पर्ने विश्लेषण गरिएको छ।
अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै 11वटा मसला ब्रान्डका दालचिनी उत्पादन फिर्ता गर्न आदेश दिएको छ। परीक्षणमा यी उत्पादनमा सिसा लेडको मात्रा सुरक्षित स्तरभन्दा निकै बढी भेटिएको FDA ले जनाएको छ। FDA ले सार्वजनिक गरेको विवरण अनुसार यी उत्पादनमा भेटिएको सिसाको मात्रा 2.03 पार्ट्स पर मिलियन ppm देखि 7.68 ppm सम्म रहेको छ। यो स्तर दीर्घकालीन रूपमा स्वास्थ्यका लागि खतरनाक हुने विशेषज्ञहरूको चेतावनी छ। Super brand L chiller, LPB flavour, स्वाद, असली शाहद सहितका ब्रान्डहरूलाई फिर्ता गर्न FDA ले आदेश दिएको छ। यीमध्ये सुपर ब्रान्ड असली र जीवा अर्ग्यानिक्समा भेटिएको सिसाको मात्रा विशेष रूपमा चिन्ताजनक श्रेणीमा परेको छ। FDA ले उपभोक्तालाई यी दालचिनी उत्पादन तत्काल प्रयोग नगर्न र घरमा भए तुरुन्तै नष्ट गर्न आग्रह गरेको छ। दालचिनी उत्पादनहरूको सेल्फ लाइफ लामो हुने भएकाले उपभोक्ताले घरमा रहेका पुराना प्याकेटहरू समेत जाँच गर्नुपर्नेमा जोड दिएको छ, संस्थाले भनेको छ। आहारमा लामो समयसम्म सिसाको उच्च मात्रा रहनुले मस्तिष्क, स्नायु प्रणाली र मुटु सम्बन्धी गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। विशेष गरी गर्भवती महिला, शिशु र बालबालिकामा यसले सिकाई समस्या, व्यवहारिक कठिनाई र कम आईक्यू जस्ता असर पार्न सक्ने चेतावनी दिएको छ। नेपालमा पनि अहिले चाडपर्वको लहर सुरु भएको छ। दशैंमा बन्ने मासु लगायतका विभिन्न परिकारहरूमा समेत दालचिनीलाई मसलाको एउटा हिस्साको रूपमा अत्यधिक प्रयोग गर्ने गरिएको छ। यहाँका उपभोक्ता समेत दालचिनीको अन्धाधुन्द प्रयोगबाट सचेत हुनुपर्ने देखिएको छ। अमेरिकाको उत्तरी क्यारोलिनामा गोलीबारीको घटनामा 3 जनाको मृत्यु भएको छ। डुङ्गामा सवार एक बन्दुकधारीले रेस्टुरेन्टमा गोली चलाएका थिए। यस घटनामा कम्तीमा 3 जनाको मृत्यु भएको र अरू 8 जना घाइते भएको बताइएको छ। अपराध गरेपछि आक्रमणकारी घटनास्थलबाट भागेका थिए। डुङ्गामा चढेर ती बन्दुकधारीले साउथपोर्ट योट बेसिनमा रहेको अमेरिकन फिस कम्पनी रेस्टुरेन्टमाथि गोली प्रहार गरेका थिए। यो घटना शनिबार साँझ 9:30 बजेतिरको हो। 3 जनाको घटनास्थलमा मृत्यु भएको थियो। आक्रमणको क्रममा अरू 8 जना घाइते भएको प्रहरीले बताएको छ। अधिकारीहरूले घटनाको थप विवरणहरू जारी गरेका छैनन्। रेस्टुरेन्ट नजिकै एउटा डुङ्गा रोकेर रेस्टुरेन्टमा खाना खाइरहेका भिडमाथि अन्धाधुन्द गोली चलाएर भागेको अधिकारीहरूले बताएका छन्। एकजना संदिग्धसँग प्रहरीले घटनाबारे सोधपुछ गरिरहेको खबर आएको थियो, तर ती मान्छे आरोपी नै हुन् कि होइनन् भन्ने खुलासा भएको छैन। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।